नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपाली राजनीति जेनजी विद्रोहपछि ध्रुवीकरण र एकीकरणका प्रक्रियामा रहेको देखिन्छ। फागुन 21 गते प्रतिनिधि सभाको चुनावको मिति तोकिएको छ। यद्यपि चुनावको निम्ति धेरै राजनीतिक वातावरण भने बनिसकेको देखिन्न। स्थापित राजनीतिक दलभित्र पनि टुट र जुटको परिस्थिति निर्माण भइरहेको छ भने विकल्पको रूपमा आफूलाई दाबी गरिरहेका राजनीतिक दल र शक्तिहरूको पनि ध्रुवीकरण, एकता र फुटको परिस्थिति चलि नै रहेको देखिन्छ। सगोलमा हेर्दा नेपाली राजनीति 20 वर्षको समयावधिमा भूकम्पै आउने, 10-10 वर्षको अवधिमा कम्पन आउने यो परिस्थिति भित्रको कारण के हो? अहिले नेपाली राजनीतिलाई अन्तर्राष्ट्रिय परिवेश र आन्तरिक राजनीतिको कोणबाट नेपाली राजनीतिभित्रका समस्या के हुन्, सम्भावना के हुन्, चुनौती के हुन्, अवसर के हुन्, अब नेपाली राजनीतिलाई कसरी परिणाममुखी बनाउन सकिन्छ, अर्थतन्त्र सबल कसरी बनाउन सकिन्छ र अन्तर्राष्ट्रिय जगतमा नेपालको परिचय कसरी स्थापित गर्न सकिन्छ, मूलत यिनै विषयको वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिवराज पन्तसँग। उहाँले नेपाली सेनामा रहेर काम गरेको अनुभव छ। उहाँ पूर्व महासेनानी हुनुहुन्छ। साथै उहाँले अमेरिकाको नेसनल डिफेन्स युनिभर्सिटीबाट स्रोत साधन र राष्ट्रिय सुरक्षामा मास्टर्स गर्नुभएको छ। बेलायतको किङ्स कलेजबाट प्रतिरक्षा अध्ययनमा मास्टर्स गर्नुभएको छ। लगायत चारवटा विषयमा उहाँले मास्टर्स गर्नुभएको छ। साथै अहिले त्रिभुवन विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँले विद्यावारिधि पनि गर्दै हुनुहुन्छ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुको कारण के हो, अब के हुन्छ लगायतका बहुआयामिक र संवेदनशील विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। सर, स्वागत छ।
धन्यवाद सर।
संवाद कहाँबाट उठान गरौँ भने मूल विषयतर्फ त हामी जाउँला। झन्डै 29 वर्ष नेपाली सेनामा काम गर्नुभयो, महासेनानीबाट तपाईँ रिटायर्ड लिनुभयो।
हजुर,
एउटा अन्वेषक वा अध्येताको पनि तपाईँसँग परिचय स्वाभाविक रूपमा छ। लेख्न पढ्न रुचाउनुहुन्छ र ती लेखे पढेका कुरालाई चाहिँ गहिरिएर विश्लेषण गर्नमा तपाईँको थप रुचि छ। त्यस्तो व्यक्ति 79 सालको आम निर्वाचनको 3 महिना अगाडि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ जानुभयो, कारण के, किन रोज्नुभयो?
यसमा के छ भने सरोजजी, मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ किन रोजेँ भन्दाखेरि मैले चाहिँ यो पोलिटिकल पार्टीले कुन लक्ष्य लिएको छ, यसको मिसन के छ, भिजन के छ, अब्जेक्टिभहरू के छ र तल ग्राउन्ड लेभलमा गर्ने एक्टिभिटिजहरू के छ, के गतिविधि गरेर कुन इम्प्याक्ट दिएर ओभरअल यो हाम्रो समग्र राष्ट्रलाई माथि उकास्नलाई चाहिँ के गर्न खोजेको छ भनेर मैले दस्तावेजहरू सब अध्ययन पनि गरेँ। त्यो अध्ययन गर्दाखेरि चाहिँ यसमा चाहिँ केही भनौँ न यसको जुन इकोनोमिक लिबरलिजमका कुराहरू, उदारवादका कुराहरू, रुल अफ लका कुराहरू, जुन डेमोक्रेटिक नर्म्सहरू हुनुपर्ने हो, ती सबै कुराहरू पाइसकेपछि मैले यहाँ जोइन गर्न ठिक छ भन्ने हिसाब हेर्दै आएको
इकोनोमिक लिबरलिजमको कुरा, उदारवादको कुरा, आर्थिक उदारीकरणको कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि घोषणापत्र प्रस्तावनामा लेखेको देखिन्छ।
हो।
नेपाली कङ्ग्रेसले त त्यसको आफूलाई एउटा मानकै मान्छ भने ती दुई दल किन रोज्नु भएन त?
यस्तो हुन्छ, कुनै पनि कुराहरू जुन हामीले लक्ष्य हासिल गर्न खोज्छौँ अथवा गर्नलाई चाहिँ हामीले मान्न खोजेको हुन्छ, त्यो गर्नलाई चाहिँ सर्टेन हामीले चाहिँ लाइन अफ एफोर्टहरू तिनीहरू जोडिएका छन् कि छैन त, लिङ्क छ कि छैन त, नेस्टेड छन् कि छैन त भन्ने हेर्नुपर्ने हुन्छ। भनौँ न मिसन के भिजन, मिसन र अब्जेक्टिभ, अनि त्यो अब्जेक्टिभ लक्ष्य यिनीहरू चाहिँ एकअर्कामा नेस्टेड छन् कि छैन र त्यो अनुसार के गतिविधि गर्ने हो भन्ने जबसम्म कनेक्टेड हुँदैन त्यो खालि एचिभ गर्छु मात्रै भनेर लेखेका कुराहरू चाहिँ एउटा विस लिस्ट जस्तो हुन जान्छ कि।
त्यो कारणले गर्दाखेरि जबसम्म नत्र अहिलेसम्म त हासिल भइसक्नु, केही लेभलको हासिल भइसक्नु पर्ने हो नि।
अब राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 3 वर्ष वार्षिक उत्सव पनि मनाइसकेको छ स्थापनाको, 2 पटक सरकारमा गइसकेको छ उपप्रधानमन्त्री सहितको। भने आजको दिनमा आइपुग्दा त्यो ग्राउन्ड र तपाईँले अघि भनेको आर्थिक उदारीकरणको कुरा ती कहाँ जोडिएका छन्, के जोडिएको देख्नुभयो? तपाईँ त यसै यो पार्टीमा आएर जोइन त गर्नु भएन होला भने तपाईँ विभिन्न जिल्ला विभिन्न समूहसँग छलफल गर्नुभयो होला, विभिन्न पात्रसँग सल्लाह र सुझाव पनि लिनुभयो होला भने तपाईँको रिडिङमा रास्वपा के रहेछ खास?
हो,
विचार र फिल्ड चाहिँ कसरी जोडिएको छ?
यो विचार र फिल्डहरू अब जुन अघि यहाँले भन्नुभयो जस्तो छोटो समयमा अनुभव लिएको छ, तर त्यसलाई चाहिँ पूर्ण रूपले चाहिँ कार्यान्वयन गर्न नपाएको अवस्था छ रास्वपाले। र जुन हाम्रो अस्थिरताको कारणहरू छ, ती अस्थिरताका कारणले गर्दा र अन्य विभिन्न यो एक्टर र फ्याक्टरहरूले चाहिँ काम गरेको छ र त्यो कारणले गर्दाखेरि जुन फिल्डमा के गर्नुपर्ने र त्यसपछि त्यो अनुसार चाहिँ कसरी लक्ष्य हासिल गर्ने भन्ने कुराहरू चाहिँ अझै टेस्ट हुनु बाँकी नै छ। तर जुन हामीले दस्तावेजहरू चाहिँ तयार पारेको छ त्यसलाई चाहिँ अब जनतामाझ लगेर त्यसलाई चाहिँ टेस्ट गरेर अनि त्यो चाहिँ माथि आउँछ जस्तो लाग्छ।
तपाईँको सङ्गठनका, भनेको अहिलेको सङ्गठन होइन, पहिलाको सेनाको सङ्गठनका पूर्व कमान्डरले भन्दै हुनुहुन्थ्यो सेनाले राजनीति बुझ्दछ तर गर्दैन भन्नुहुन्थ्यो।
हो, ओके, हो,
त्यसैले तपाईँले बुझ्नु भएको छ होला भनेर म प्रश्न के गर्दैछु भने नेपाली राजनीतिमा विकल्पको चर्चा हुन थालेको धेरै भयो। जस्तो 4 सालमा नेपाली कङ्ग्रेसको उदय हुँदै गर्दाखेरि पनि राणाको विकल्प बनेर आएको हो, कम्युनिस्ट दलहरू पनि त्यसै गरी विकल्प बनेर आएका हुन् र माओवादी 52 सालमा युद्धमा जाँदै गर्दा पनि विकल्प बन्न भनेर गएको हो। विवेकशील साझा पनि वैकल्पिक बन्नको निम्ति सुरुवात गरेको हो। डाक्टर बाबुराम भट्टराईले पनि माओवादी छोडेर विकल्प बन्न गरेको हो। त्यो हुँदै आजको दिनमा आइपुग्दा विभिन्न पात्रदेखि राजनीतिक दलसम्म विकल्पको नेपालमा कमी अहिले छैन, दर्जनौं दल देखिन्छन्।
हो।
खास नेपालमा विकल्पको राजनीति के हो? बहस भइरहने तर यसले ठोस निष्कर्ष दिन नसक्ने अवस्थामा किन छ? तपाईँले बुझेको के हो सुनाउन।
यसमा मलाई के लाग्छ भने यो मूल जरोलाई चाहिँ हामीले जुन अघि उठाउनु भयो, यो किन हाम्रो नेपालमा चाहिँ अस्थिरता भइरहन्छ त? प्रत्येकचोटि चाहिँ फरक फरक हामीले व्यवस्था परिवर्तन गर्दै गर्छौँ, तर यो चाहिँ हामीले लक्ष्य हासिल गर्न सकेका छैनौँ अथवा चाहिँ हामीले गर्न सकेका छैनौँ। हेर्दाखेरि चाहिँ जुन अहिले हाम्रो चाहिँ भू राजनैतिक अवस्थिति छ, जियो पोलिटिकल जियो स्ट्रेटेजिक लोकेसन छ, त्यो अनुसार चाहिँ हामीले अवलम्बन गर्ने नीतिहरू, चाहे त्यो घरेलु नीति हुन् अथवा चाहिँ फरेन पोलिसीका कुराहरू हुन्, तिनीहरू चाहिँ सही तरिकाले हामीले चाहिँ फर्मुलेट गर्न नसकेको, सही तरिकाले चाहिँ कार्यान्वयनमा ल्याउन नसकेको, ती कारणले गर्दाखेरि हामीले जतिसुकै विकल्प ल्याउँछौँ, गर्दै गर्छौँ भन्दाखेरि पनि त्यसलाई चाहिँ बनाउने र त्यो अनुसार कार्यान्वयनमा जान नसकेको कारणले गर्दाखेरि यो चिज अस्थिरता जहिले पनि आइरहने कारण त्यो।
समस्या चाहिँ कहाँ हो त? जस्तो प्रजातान्त्रिक मुलुकमा सबैभन्दा ठुलो राजनीतिक शक्ति भनेको दल हुन् र नेपालमा पछिल्लो समय हेऱ्यौँ भने दरबार नरहे पनि दरबारप्रतिको भावना र संरचना चाहिँ अझै पनि देखिन्छ। राजनीति संस्थागत भएको हिसाबमा हेर्ने हो भने नेपालमा 3 राजनीतिक ठुला संस्था देखिन्छन्। एउटा दरबार हो, दरबार अहिले भौतिक रूपमा नभए पनि त्यो सिम्बोलिक रूपमा देखिन्छ। जुन गणतन्त्र स्वीकार गरेका राजनीतिक दलभित्र पनि राष्ट्र संस्थाको बोली र भाव र भावना देखिन्छ। त्यस अर्थमा एउटा दरबारले सत्ता पनि चलायो नि त, र अर्को नेपाली काङ्ग्रेस र अर्को कम्युनिस्ट, त्यसको मूल घटक नेकपा एमाले नेतृत्व गरिरहेको छ। समग्रतामा हेर्दा चाहे भूराजनीतिक सङ्कट होस्, चाहे घरेलु राजनीति सङ्कट होस्, उस्तै उस्तै समयमा उस्तै उस्तै घटनामा दुर्घटित भएका दुर्घटनामा परेको देखिन्छ जसले सत्ता चलाए पनि भने नेपाली राजनीतिको समस्या चाहिँ कहाँ हो त, के हो त खास?
त्यही मैले अघि नै भनेअनुसारै यो यहाँको हाम्रो भूराजनीतिक अवस्थिति अनुसार कसरी हामीले चाहिँ सामरिक निर्णयहरू लिनुपर्ने हो, त्यो निर्णयहरू सही तरिकाले लिन नसक्दाखेरिको परिणाम चाहिँ पटक पटक हामीले दुर्घटना गरेको हो। राजनीतिक पार्टीहरू आफआफ्नो आइडियोलोजी अनुसार बसेका छन्, तर समग्रमा चाहिँ यो राष्ट्रको हाम्रो जुन नीतिहरू छ, संविधानसँग जोडिएका कुरा विषयहरू छन्, ती अनुसार चाहिँ कार्यान्वयनको क्रममा चाहिँ अनुभवले खारिएका हुन् अथवा चाहिँ नखारिएका हुन्, सकेर होस् अथवा नसकेर होस्, त्यो फरक फरक ढङ्गले चाहिँ चल्दाखेरि र एउटा किसिमको क्ल्यारिटी विथ कन्फिडेन्स हुनु पर्यो, कन्फिडेन्स विथ क्ल्यारिटी हुनु पर्यो, अथवा त्यो क्ल्यारिटी नभएका कारणले पनि यो दुर्घटनाहरू भइरहेको कारण त्यो
अब क्ल्यारिटी त कोबाट आउँछ त? जस्तो अनुभवकै हिसाबले हेऱ्यो भने, विरासतकै हिसाबले हेऱ्यो भने पनि राजा भनेको राजा बन्नकै निम्ति जन्मेको व्यक्ति, त्यही स्कुलिङबाट आएको व्यक्ति। र काङ्ग्रेस र कम्युनिस्ट हेऱ्यो भने 70 वर्षभन्दा लामो राजनीतिक विरासत उनैसँग छ, अनुभव उनैसँग छ भने अनुभवले पनि हुन्न भने केले हुन्छ त?
होइन। अनुभवलाई चाहिँ अनुभव पहिला त लिनु सक्नु पर्यो। विज्ञहरू, त्यही भएर थिङ्क ट्याङ्क समूहहरू बनाएका हुन्छन्। अहिले पनि हाम्रो भनौँ न अहिले त्यो अभ्यासहरू नेपालमा पनि सुरु भएको छ, जस्तो परराष्ट्रमा पनि थिङ्क ट्याङ्कको कुराहरू छ, भर्चुअल थिङ्क ट्याङ्क भनेर अन्त पनि उ गरेको छ भनेपछि त्यो अनुभव लिइसकेपछि लिने मात्रै, तर चाहिँ त्यसलाई कार्यान्वयनमा नजाँदाखेरि अनि समस्याहरू आउँछ। लिने त्यो अनुसार चाहिँ कार्यान्वयनमा गयो भने मलाई लाग्छ त्यसले चाहिँ एउटा मार्ग लिन्छ।
अब अघिकै प्रश्नमा जाँदा नेपाली राजनीतिको समस्या चाहिँ के हो त खासमा? अब यहाँ 10-10 वर्षमा राजनीतिक कम्पन आउने र 20 वर्षमा ठुलो विद्रोह हुने र त्यसले चलिरहेको संरचनालाई भत्काएर अर्को संरचना अथवा व्यवस्था खडा गरेको इतिहास भेटिन्छ।
छ।
तर जति व्यवस्था परिवर्तन भए पनि त्यो दीर्घकालीन टिकाउ र परिणाममुखी हुन सकेको देखिन्न। गहिरिएर हेर्दा मुलुकभित्रका जति समस्याहरू देखिए पनि गहिरिएर हेर्दा नेपालको सङ्कट भू राजनीतिक सङ्कट देखिन्छ। त्यसलाई हामीले निर्क्योल गर्न सक्दैनौँ, निर्क्योल त छोडिदिनुहोस्, गहिरिएर पहिचान पनि गर्न सक्दैनन्, सकेको अवस्था देखिन्न भनी समस्या चाहिँ कहाँ हो? म यो प्रश्न फेरि दोहोऱ्याएँ।
यसको चाहिँ अब मूल जरो भनेकै हामीले लिने निर्णयहरू, राज्यले लिने निर्णयहरू ती चाहिँ हाम्रो भूराजनीतिक अवस्था अनुसार सन्तुलित तरिकाले जानुपर्ने हुन्छ। हाम्रो जस्तो अवस्थिति छ, यो अवस्थितिमा चाहिँ हाम्रो सन्तुलित राजनीति अथवा सन्तुलित दृष्टिकोण हुनुपर्ने, जुन चाहिँ ब्यालेन्स्ड प्र्याग्मेटिजम भन्छ, त्यो हिसाबले जानुपर्नेमा त्यो नगर्दाको परिणामहरू जस्तो अहिले हामीले युरोपतिर पनि देखिरहेको छौँ, जुन युक्रेनमा वार भइरहेको, त्यस्तै अन्य हाम्रो यो साउथ एसियाकै पनि हामीले अफगानिस्तानको हेऱ्यो भने त्यहाँ पनि जहिले पनि भइ नै राख्छ भनेको यस किसिमको टर्मोइलहरू भइराख्ने, अस्थिरताहरू छाइराख्ने त्यो देशहरूमा पनि छ। र अब अहिले हामीले बुझ्दाखेरि जुन हाम्रो यो हाम्रो अवस्थिति यस्तो ठाउँमा छ जहाँ चाहिँ ग्लोबल इन्ट्रेस्ट, विश्वको इन्ट्रेस्ट र चाहिँ हाम्रो रिजनल इन्ट्रेस्टको चाहिँ मिटिङ पोइन्टमा हामी छौँ अहिले, नेपाल छ भने यो बेलामा चाहिँ हामीले लिने नीति चाहिँ त्यसै किसिमको हुनु पर्यो जसले चाहिँ सन्तुलित नीति लिएर अगाडि बढ्ने अवस्था त्यो आउनुपर्छ। होइन भने चाहिँ हामी भनौँ न विभिन्न किसिमका अभ्यासहरू पाइन्छन् यो भू राजनीतिको हिसाबले हेर्दाखेरि चाहिँ अब कसैले हेजिङ गर्छ भनेको अर्कोसँग उ गर्ने मिल्ने हुन्छ, ब्यान्ड वागनिङ भन्छ, यी विभिन्न एकाडेमिक उहरू छन् र त्यसै अनुसार विभिन्न एकाडेमिक थ्योरीहरू पहिले पनि हार्टल्यान्ड थ्योरी, रिमल्यान्ड थ्योरी भनेर विभिन्न किसिमका थ्योरीहरू निकालेका छन्। अनि नेभल पावर कसले लिने भने त्यो बेला कसरी भयो भने उहाँहरूको आफ्नो भू अवस्था हेरेर त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो पावर, हाम्रो चाहिँ डिसिजन मेकिङ, हाम्रो फरेन पोलिसी कस्तो हुने भन्ने त्यो हिसाबले चाहिँ फर्मुलेट गरेका कुराहरू छन् र त्यो अनुसारले देशहरू अगाडि बढेका छन्। तर हामीले चाहिँ त्यो बुझ्न सकेका छैनौँ। त्यो चाहिँ
त्यो संवेदनशीलता नेपालमा व्याख्या भइरहेको देखिन्छ।
हो
यो पृथ्वीनारायण शाहले दुई ढुङ्गा बीचको तरुल, उत्तरी र दक्षिणीसँग कस्तो व्यवहार गर्नु अथवा धर्म फैलाउन आउनेहरूसँग के गर्नु भन्ने कुरा, त्यो एकीकृत भएको नेपालबाट आजसम्म आइपुग्दा शान्ति क्षेत्र घोषणा गर्ने प्रयासदेखि अनुदानमा राजमार्गदेखि कल कारखाना र विश्वविद्यालय निर्माण गरेका हाम्रा इतिहास पनि छन्।
हो हो हो
नेपाललाई बफर जोन भन्दै आइयो। भूराजनीतिक संवेदनशीलता अर्थात् जियोपोलिटिकल सिचुएसन, हामी जुन अवस्थितिमा छौँ त्यो सम्हाल्न सक्दा अवसर र सम्हाल्न नसक्दा एकका विरुद्ध अर्कोको कार्ड खेल्न खोज्दा त्यसले दुर्घटना ल्याउने परिस्थिति देखिँदो रहेछ, त्यो प्रश्नै देखिन्छ। तपाईँले उदाहरण जोड्दै हुनुहुन्थ्यो अफगानिस्तान र युक्रेनको कुरा। अब अफगानिस्तान र युक्रेन भूराजनीतिलाई उपयोग गर्न नसक्दाको दुर्गति के बेहोरे भन्ने कुरा त यो धेरै लामो व्याख्या गर्न परेन। तर अर्को कुरा हेर्ने हो भने स्विजरल्यान्ड जुन विशाल देशको बीचमा बसेको छ, उसले कुन ढङ्गको विकास गरेको छ हेर्नुहोस्। नेपालको जस्तै जसरी पहाडी संरचना छ उसको त्यस्तै छ। उसले प्रविधि, यातायात र सञ्चारमा गरेको त्यो फड्को कति आकर्षक छ। उसले जर्मनसँग सीमामा आधा यता र आधा उता पर्ने गरी इन्टरनेसनल एयरपोर्ट बनाएको देखिन्छ। अर्को कुरा त्यसै गरी अरू अरू यस्ता धेरै देशहरू छन् जो भूराजनीतिक संवेदनशीलतालाई उपयोग गरेर उनीहरूले, चाहे सिङ्गापुरकै कुरा किन नगरौँ हामीले, भने नेपालले अख्तियार गर्नुपर्ने भूराजनीतिक नीति र व्यवहार कस्तो हो?
एकदमै महत्त्वपूर्ण प्रश्न आयो यसमा चाहिँ। सरोजजीबाट चाहिँ आएको यो प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण के छ भने अब नेपालले अख्तियार गर्नुपर्ने नीति कस्तो त भन्दाखेरि चाहिँ हामीले अख्तियार गर्नुपर्ने नीति भनेको नेपालको चाहिँ सन्तुलित किसिमको नीति हुनुपर्छ। सन्तुलित नीति नहुँदाखेरि जुन चाहिँ सन्तुलित नीति कस्तोमा केमा आधारित रहेर भनेपछि हामीले संविधानमा लेखेकै छौँ, प्रश्न छ। यो संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार हाम्रो चाहिँ जुन इन्टरनेसनल लहरू छ, पञ्चशीलका सिद्धान्त असल यो लेखेका छौँ हामीले चाहिँ नलेखेको होइन।
पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति।
तिनलाई चाहिँ मान्ने र हाम्रो चाहिँ स्ट्रङ डिप्लोमेसी अथवा हाम्रो चाहिँ यो चाहिँ हामी जस्ता देशहरूको चाहिँ एकदमै सक्षम कूटनीति भयो भने त्यो तरिकाले चाहिँ हामीले भनौँ न हामीले अगाडि बढ्न सक्छौँ यो चिजहरू पनि
जस्तो आजको विश्वमा भूराजनीतिक सम्बन्धलाई ड्राइभ दुईटा कुराले गरेको देखिन्छ, एउटा रक्षा र अर्को अर्थतन्त्रले। र विश्वका शक्तिशाली राष्ट्रहरूमा पनि परराष्ट्र मन्त्री कि त अर्थशास्त्री कि रक्षाशास्त्रीहरूलाई बनाउने चलन विस्तार भइसकेको देखिन्छ भने खास हामीसँगको क्षमता र हतियार के हो त? जस्तो हामीले संविधानमै असंलग्न परराष्ट्र नीति भनेर लेख्यौँ, खास विदेश नीति त समय सापेक्ष बदलिरहने कुरा हो। भारतसँग हामीले जुन ढङ्गबाट डिल गर्छौँ चीनसँग त्यही ढङ्गबाट डिल गर्नुपर्छ भन्ने सैद्धान्तिक कारण त सधैँ त चाहिन्न होला नि त। भने खास हामीले आजको दिनमा महेन्द्रको समयदेखि अथवा त्यो बेलादेखि सुरुवात गरेको असंलग्न परराष्ट्र नीतिको सैद्धान्तिक जुन पृष्ठभूमि छ त्यो कति औचित्यपूर्ण छ, कति आवश्यक छ, कति सान्दर्भिक छ?
हो। अर्को महत्त्वपूर्ण प्रश्न हो यो पनि। नेपालले भनौँ न विभिन्न कालखण्डदेखि अघि नै चाहिँ हाम्रो जुन सुरुको भनौँ न राज्य निर्माण पृथ्वीनारायण शाहबाट भएको अवस्थामा त्यो बेलाको प्राथमिकता एकीकरण भएका राज्यहरूलाई चाहिँ कसरी चाहिँ कन्सोलिडेट गर्ने अथवा त्यसलाई कसरी बचाउने भन्ने त्यो किसिमको थियो। त्यसपछि आएर अब राणा रेजिमको पालामा चाहिँ यसलाई चाहिँ अब हामीले आफ्नो सत्ता कसरी जोगाउने भन्ने थियो। तर त्यो सँगसँगै भनौँ न ब्रिटिसहरूलाई चाहिँ एपिजमेन्ट पोलिसी भन्छ, उनीहरूलाई खुसी पारेर यता जोगिने पनि भयो। त्यो सँगसँगै हाम्रो चाहिँ चारवटा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर पनि आएर जोड्यो, फिर्ता पनि ल्याइयो।
फिर्ता पनि ल्याइयो।
अनि पछिल्लो उसमा चाहिँ अघि यहाँले भने जस्तो आयो। त्यो बेला पनि जस्तो कन्टेक्स्ट हेर्नुपर्छ हामीले, अथवा सन्दर्भ कुन सन्दर्भमा चाहिँ त्यो कुन टाइम कुन स्पेसमा के काम गर्नुपर्ने भन्ने सहीहरू निर्णय लियो भने त्यसले चाहिँ उपलब्धि दिन्छ। र त्यो बेलामा जस्तो भनौँ न हाम्रा विभिन्न किसिमका समस्याहरू चाहिँ समाधान भएको छ। र त्यो बेला चाहिँ राष्ट्र जस्तो दोस्रो विश्वयुद्ध सकिसकेपछि चाहिँ राष्ट्रहरू चाहिँ अब विभिन्न उता युरोपतिर पनि हेऱ्यो अथवा युरोपले जुन कोलोनाइज गरेका देशहरू थिए तिनीहरूको पनि बिस्तारै चाहिँ डिकोलोनाइज हुन थाले। त्यो भए। त्यसपछि बाँकी देशहरूमा पनि विभिन्न किसिमका चेन्ज आउँदाखेरि यो अब यो साना देशहरूले के गर्ने भन्दाखेरि सर्भाइभ हुनलाई त्यो बेला असंलग्न परराष्ट्र नीति भनेर लियो। हामी कतैतिर अलाइन हुँदैनौँ है, न हामी फर्स्ट वर्ल्ड न सेकेन्ड वर्ल्ड, कतैतिर हामी कुनै ब्लकतिर सान्दर्भिकता आवश्यकता थियो भनेपछि अब नन अलायन्स भएर हामीले चाहिँ र यो साना देशहरूले अथवा चाहिँ साना अथवा मझौला देश जसले पनि लिनुपर्ने करेक्ट नीति त्यही नै थियो र त्यो चाहिँ अहिले पनि रेलेभेन्ट नै छ र सान्दर्भिक लाग्छ मलाई।
त्यति बेला त्यो सान्दर्भिक र आवश्यक थियो भने नेपाल चुकेको चाहिँ कहाँ हो त? त्यसो भए उदाहरणको निम्ति हेऱ्यो भने नेपाललाई रक्षाको सन्दर्भमा तपाईँले भनेको अघि जुन अन्तर्राष्ट्रिय सम्बन्ध त्यो रक्षासँगै जोडिएको थियो।
हो
पृथ्वीनारायण शाहले एकीकरण गर्ने प्रक्रियादेखि क्लोनाइज हुनबाट रोक्ने प्रक्रियासम्म त हाम्रा जुक्ति र सैन्य क्षमतासँग जोडिएका कुरा न थिए।
हो।
त्यो सन्दर्भमा हामी सफल भयौँ। तर आजको विश्वमा चाहिँ हामी के सन्दर्भमा असफल छौँ त भने आधुनिकीकरण र विश्व परिवेशमा चाहिँ अर्थतन्त्रको सबलीकरण गरेर प्रतिस्पर्धामा चाहिँ आफूलाई काबिल उतार्ने सन्दर्भमा हामी कमजोर छौँ। हामी संसारको दरिद्रता र भ्रष्टाचारको अग्रपङ्क्तिमा हामी छौँ। विश्वको करिब 7औं नम्बरमा भनिन्छ र एसियाको हामी 1 नम्बरमा भनिन्छ भने हामी आर्थिक समृद्धि र सुशासन स्थापित गर्ने सन्दर्भमा चाहिँ कहाँ चुक्यौँ त, कहाँ फेल भयौँ त? मूल्याङ्कन गर्न भ्याउनु भएको छ?
यसमा चाहिँ मैले के देख्छु भने सरोजजी, यो extension of domestic policy is called foreign policy भन्छ कि एक हिसाबले, त्यसमा ऊ छैन भनेपछि अब यो हाम्रो जुन हामी आन्तरिक रूपमा बलियो भएनौँ अथवा गर्न सकेनौँ, गरिरहेका छैनौँ, जबसम्म हाम्रा नीतिहरू, घरेलु नीतिहरू बलियो हुँदैनन्, बलियो गर्न सक्दैनौँ, त्यो अनुसारले चाहिँ हाम्रो राष्ट्रिय हित, राष्ट्रिय स्वार्थका विषयहरू हामी चाहिँ फरेन पोलिसीहरू इम्प्लिमेन्ट गर्न सक्दैनौँ।
नो डाउट।
त्यो कारणले गर्दाखेरि हामी चाहिँ आन्तरिक रूपमै बलियो हुनुपर्छ र यहाँका चाहिँ इन्स्टिट्युसनहरू बलिया हुनुपर्छ र हाम्रो चाहिँ जुन डकुमेन्टहरूको हायरार्की हेऱ्यो भने कन्स्टिट्युसनमा आधारित रहेर अथवा हाम्रो संविधानमा आधारित भएर त्यसपछि बन्ने जुन पोलिसीहरू हुन्छ ती एकअर्कामा चाहिँ जोडिएको हुनुपर्छ, लिङ्क भएको हुनुपर्छ। यसले न कि यहाँ हाम्रो चाहिँ पोलिसी फर्मुलेसनकै बेला देखिन्छ, यता चाहिँ भनौँ न रक्षातिरको पोलिसी आफै आइसोलेसनमा बनिरहेको छ, परराष्ट्र नीति बेग्लै छ, ऊ बेग्लै छ, अनि फरक फरक कार्यान्वयनमा ल्याउँदाखेरि अनि समस्या आउँछ। र एउटै काम गर्नु पऱ्यो भने 3वटा 4वटा 5वटा ऐनसँग चाहिँ जोडेर काम गर्नुपर्ने अवस्था आउँछ। अब त्यो हुने बित्तिकै यहाँ स्ट्रक्चरको हिसाबले पनि कमजोर देखिने भयो र त्यसले चाहिँ जुन प्रोसेसमा जाँदा पनि कमजोर देखिने भयो र पछि इम्प्लिमेन्ट गर्दा पनि त्यही भयो। यसरी समस्याहरू आएपछि हामी आन्तरिक रूपमा कमजोर भयो। त्यो हुने बित्तिकै अनि हाम्रो चाहिँ जुन नेसनल के भयो हाम्रो इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्ट, प्रिजर्भ, प्रमोट भन्छ नि, त्यसलाई चाहिँ बढावा गर्नुपर्ने, के चिजलाई बचाउने, के चिजलाई चाहिँ हामीले प्रमोट गर्ने, यसमा कमजोरी देखिन्छ।
होइन, आन्तरिक राजनीतिको समस्या नै अन्तर्राष्ट्रिय अथवा विदेश नीतिमा चाहिँ हाम्रो झल्किने कुरा तपाईँले जोड्नुभयो त्यो हो। तर हामी भित्रै पनि यति धेरै नेपालमा पोलिटिकल एक किसिमले भन्ने हो भने क्रान्ति भयो। 7 सालको, 17 सालको, 46 सालको, 62 63को मधेस आन्दोलन हुँदै अहिले जेनजी विद्रोहसम्म आइपुग्दा चाहिँ हाम्रो डोमेस्टिक पोलिटिक्सलाई चाहिँ हामीले करेक्ट गर्न किन सक्दैनौँ त?
हामीले
रगतको खोलो पनि बगेको छ, शान्तिको निम्ति कैयौँ टेबलमा बसेर प्रयास पनि भएको छ, तर पनि कतै नेपालको आन्तरिक राजनीति सम्हाल्नकै निम्ति पनि नसम्हालिने परिस्थिति पनि त्यही विदेशी कारण त बनेको छैन।
फेरि त्यो कुरा केमा जोडिन्छ भने जबसम्म हामी आन्तरिक रूपमा बलियो हुँदैनौँ, हाम्रा घरेलु समस्याहरू हामी आफै सम्हाल्न सक्दैनौँ, त्यसले चाहिँ बाह्य हस्तक्षेप निम्त्याउँछ, आन्तरिक रूपमा बलियो हुने नै हो। अर्को चाहिँ हामीले एक किसिमको नेपालमा कस्तो कल्चरको चाहिँ विकास गरियो अथवा भयो भने हाम्रा पहिला भएका जुन समाजलाई, हाम्रो धर्मलाई, हाम्रो संस्कृतिलाई जोड्ने जुन बोन्डहरू थिए अथवा चाहिँ लिङ्कहरू थिए तिनलाई चाहिँ भत्काइयो विभिन्न उसको नाममा। त्यो भत्काएपछि जुन भ्याक्युम क्रिएट भयो, त्यहाँ ग्याप भयो, त्यसमा चाहिँ अनि बाह्य तत्त्वले चाहिँ खेल्ने कुराहरू पाए। अर्को एउटा चाहिँ डरलाग्दो भनौँ अथवा के छ भने आफ्नो माग यो भोइलेन्ट मिन्सबाट अथवा चाहिँ हतियार उठाएपछि मात्रै मेरो माग पुरा हुन्छ है भन्ने चाहिँ त्यो जुन स्थिति आयो नि, हतियार उठाएपछि माग पुरा हुन्छ र हतियार अथवा चाहिँ यसरी विध्वंस मचाएपछि मात्रै यहाँ सरकारले सुन्छ भन्ने यो दुइटै प्रवृत्ति, सुन्ने प्रवृत्ति पनि विध्वंसै भइसकेपछि र विध्वंस नगरिकन दिँदैन भन्ने यो प्रवृत्ति जुन विकास भएको छ त्यो चाहिँ घातक छन्।
यी दुईटै घातक छन्।
र अनि नत्र त अरू देशमा जस्तो सभ्य देशमा जस्तो एउटा ब्यानर लिएर उभिए पनि त डिमान्ड त पुरा भएको छ नि त, अरूमा त के पनि नगरिकन।
अब यसलाई सम्हाल्ने कसरी होला त?
त्यो चाहिँ
तपाईँ जुन राजनीतिक दलमा उभिन पुग्नु भएको छ, तपाईँ यति संवेदनशील र गहिरा कुरा गर्नुभएको छ कि नेपालको आन्तरिक राजनीतिलाई कसरी सम्हाल्ने, कसरी सुदृढ गर्ने, आन्तरिक लोकतन्त्रलाई कसरी सबलीकरण गर्ने र भू राजनीतिलाई चाहिँ कसरी डिल गर्ने भन्ने तपाईँ संवाद गर्दै हुनुहुन्छ, त्यसमा चिन्तन र मन्थन गर्दै हुनुहुन्छ। तर तपाईँ त्यस्तो दलमा टेक्न पुग्नु भएको छ जो लोक रिझ्याइको पृष्ठभूमिबाट निर्माण भएको छ। पपुलिस्ट एजेन्डा उसका सबैभन्दा बढी छन् अथवा गएको छ, चिच्याउने, कराउने, उफ्रिनेमा बढी उसले विश्वास गर्छ। हिजोको पृष्ठभूमि बताउँदैछु है मैले आजसम्म देखेको कुरा। कुनै आफू सत्ताबाट बहिर्गमित हुँदै गर्दाखेरि चाहिँ छिमेकी देशको प्रधानमन्त्रीलाई प्रेस मिटमा रिस आवेग सहितको चर्को चर्को स्वरमा प्रेस मिटमा त्यहाँबाट डिल गर्न खोजेको देखिन्छ भने तपाईँ जहाँ टेक्नुभयो, जहाँ उभिएर राष्ट्रलाई रूपान्तरण गर्ने कोसिस गर्न खोज्दै हुनुहुन्छ, त्यो ठाउँ तपाईँको निम्ति सही हो?
होइन, यो कुनै एउटा सानो घटनालाई अथवा कुनै उसलाई लिएर समग्र पार्टीकै नीति त्यही नै हो भन्ने चाहिँ हुँदैन। तर के भने जुन अहिले पार्टीले चाहिँ तय गरेका दस्तावेजहरू छन् र कति चाहिँ परिष्कृत रूपमा छन्, कति परिष्कृत हुँदै जान्छन् र त्यसमा चाहिँ कति चाहिँ भनौँ न हामीले चाहिँ भोलि आफ्नो अनुभव चाहिँ सेयर गर्न सकिन्छ, यी सबै मिलाएर चाहिँ अब भोलि राम्रो भनौँ न गर्न सक्ने अवसर प्राप्त भयो भने अथवा जनताले चाहिँ पत्याउनु भयो र चाहिँ यो पार्टी आयो भने यो त परिष्कृत हुँदै जाने चिज हो र परिष्कृत हुँदै लगिन्छ पनि।
अब एउटा कुरा, नेपालका अरू राजनीतिक दलहरूको पृष्ठभूमि छ, सैद्धान्तिक धार र विचार प्रष्ट छ, क्रान्तिबाट निर्माण भएको हो, विद्रोहबाट निर्माण भएको हो। ती राजनीतिक दलहरूले त भूराजनीतिक अवस्थितिलाई बुझ्न सक्दैनन्, ठिक ढङ्गको व्यवहार गर्न सक्दैनन् र अन्तर्राष्ट्रिय राजनीतिमा आएका बदलावहरूलाई चाहिँ पूर्व आकलन गर्न सक्दैनन् भने रास्वपाको त झन् त्यो विदेश सम्बन्ध, विदेश नीति, भू राजनीतिको सन्दर्भमा त्यति धेरै अन्डरस्ट्यान्डिङ भए जस्तो पनि देखिन्न र त्यसको निम्ति संरचना निर्माण भए जस्तो पनि देखिन्न भने कसरी गर्नुहुन्छ त? के मानेमा उनीहरूले गर्न नसकेको कुरा चाहिँ तपाईँको दलले गर्छ त?
यो अब यस्तो छ, रास्वपा त्यसरी जुन भनौँ न पटक पटक सत्तामा बस्दै आएको, गर्दै आएको अथवा त्यो अभ्यासहरू गरेको दल होइन। छोटो समयलाई कुनै ठाउँहरूमा पुगेको थियो होला, त्यो आफ्नो ठाउँमा छ। तर जुन अहिले अब अगाडि बढ्ने क्रममा चाहिँ बनाएका दस्तावेज र चाहिँ अहिले अब सर्टेन कुराहरू चाहिँ जस्तो विज्ञ समूह अथवा चाहिँ थिङ्क ट्याङ्क जस्तो बनाएर त्यहाँबाट सल्लाह लिँदै सबैका अनुभवहरूले चाहिँ अकुमुलेट गरेर त्यसलाई चाहिँ अगाडि कार्यान्वयनमा ल्याउन सकिन्छ। त्यो नसकिने कुरा होइन, त्यो पछि त परिष्कृत हुँदै जाने कुरो हो र त्यही अनुसारले अगाडि बढाउँदै लान सकिन्छ।
यो भू राजनीतिलाई रास्वपाले कसरी बुझिरहेको छ? तपाईँ त भर्खर भर्खर जानुभएको छ, यद्यपि केही कुरा थाहा पाएर जानुभयो होला, अथवा तपाईँलाई के लाग्छ कसरी अगाडि बढ्नुपर्छ त?
हो हो हो
विश्वको राजनीति परिवर्तन भइरहेको छ। आजको युग बहुध्रुवीय कोणमा ध्रुवीकृत हुँदै गइरहेको देखिन्छ। शक्तिशाली राष्ट्रहरू आफ्नै नेसन फर्स्टको प्राथमिकतामा हिँडिराखेको देखिन्छ। चाहे भारत हेर्नुहोस्, चाहे चीन हेर्नुहोस्, चाहे अमेरिका हेर्नुहोस्, चाहे ब्राजिल हेर्नुहोस्, चाहे फ्रान्स किन हेर्नुहोस्, अरू पनि राष्ट्र छन्, म त्यतापट्टि गइनँ।
हो हो
त्यो समग्र पृष्ठभूमि र विश्वको अर्थतन्त्रलाई हेऱ्यो भने अर्थतन्त्रमुखी आफ्नो निम्ति निर्माण गरेर गइरहेको देखिन्छ।
हो
कसैको निम्ति कोही उभिने परिस्थिति देखिन्न भने नेपाल गरिब छ, भ्रष्ट छ र आजको युगलाई एसियन युग भनेर व्याख्या गरिँदैछ। वेस्टर्न डोमिनेन्स आजको संसारमा कमजोर हुँदै गइरहेको देखिन्छ। युरोपेली सोसाइटी सभ्यता र राजनीतिक दबावमा ऊ कमजोर हुँदै गइरहेको देखिन्छ। अमेरिका आफै ऋणको चापमा छ, तर यतापट्टि चीन शक्तिशाली छ र भारत शक्तिशाली बन्ने प्रक्रियामा छ र अशान्तिको बिउ पनि यही दक्षिण एसियामा झरेको जस्तो देखिन्छ भने नेपालले के गर्ने त अब?
अब यो सन्दर्भमा हेर्दाखेरि जुन विश्व चाहिँ बहुध्रुवीय युनिपोलरबाट मल्टाइपोलर अथवा चाहिँ यो चाहिँ बहुध्रुवीय भइरहेछ। यो बहुध्रुवीय भइरहेको अवस्थामा चाहिँ हामीले लिने नीति, अझ हाम्रो चाहिँ छिमेकी राष्ट्रहरूलाई हामी चाहिँ खालि दोष दिने मात्रै काम गर्छौँ। आफूले कस्तो नीति लिने, हाम्रो चाहिँ राष्ट्रिय स्वार्थ, राष्ट्रिय हितहरू के हो, तिनका प्राथमिकता के हुन् र हामी कसरी बढ्ने भन्ने जुन यो त अथाह अपर्च्युनिटी पनि छ, अवसर पनि हो। दुईटा हाम्रो छिमेकमा चाहिँ दुईटा चाहिँ राइजिङ पावरहरू छ। यता हेऱ्यो भने भनौँ न दक्षिणतिर हेऱ्यो भने झन्डै 5 ट्रिलियनको इकोनोमी छ, उत्तरतिर हेऱ्यो भने झन्डै 18-19 ट्रिलियनको इकोनोमी छ। अब अघि हाम्रो अहिले हामी भनौँ न अर्थतन्त्रको हिसाबले भनौँ अहिलेको ट्रेडको हेर्दाखेरि चाहिँ चौथो नम्बरमा हामी अमेरिकासँग गरिरहेछौँ अहिले, चाइना इन्डिया, के अरे इन्डिया चाइना, त्यसपछि आएर मलेसिया र अनि त्यस चौथो नम्बरमा आउँछ भने चाहिँ झन्डै 28-29 ट्रिलियनको इकोनोमी छ।
त्यो सम्भावना त छ, तर
सो त्यो अब त्यो छ एउटा। अर्को चाहिँ उसको हिसाबले हेर्दाखेरि पपुलेसन मार्केट चाहिन्छ नि इकोनोमिक उ गर्नलाई। हामीले केही चिजहरू एक्सपोर्ट गर्ने हो भने हामीलाई मार्केट चाहिन्छ। हेऱ्यो पपुलेसन हेऱ्यो भने 1 अर्ब 46 करोड दक्षिणतिर, 1 अर्ब 41 करोड उत्तरतिर, कति अथाह मार्केट छ। तर हाम्रो विडम्बना के छ भने म एउटा न्युज हेर्दै हेर्दै थिएँ, हामीले चाहिँ विगत 9 महिनामा चाहिँ 2 करोडको यो टुथपेक दाँत कोट्याउने 2 करोडको चाहिँ ल्याउँछौँ, जहाँ चाहिँ हाम्रो बाँस कति छन्, हाम्रो मेरै गाउँमा कति छ बाँस, यता अरू ठाउँमा कति छ बैतडीमा, मैले त्यहाँ उदाहरण मात्रै दिएको।
दाँत कोट्याउने बजाङमा
भनेपछि हामी चाहिँ व्यापार घाटा भन्छौँ, आर्थिक समृद्धि गर्ने भन्छौँ, अगाडि बढ्ने भन्छौँ, तर वास्तविकता त्यही अब कार्यान्वयनको कुरो, हाम्रो युवा कता गए, ऊ कहाँ गए, अनि दाँत कोट्याउने सिन्का पनि बाहिरबाट ल्याइरहेछौँ भनेपछि अनि अब हामीले अहिले ठुला कुरा गर्ने कि अथवा चाहिँ त्यो लेभलबाटै एड्रेस गर्ने भन्ने कुरा
यो आर्थिक पुँजी निर्माणसँग जोडिएको सन्दर्भ हो, यसमा आउँला। महत्त्वपूर्ण कुरा भू राजनीतिलाई सम्हाल्न नसक्ने हो भने घरेलु राजनीति सुध्रिन्न र घरेलु राजनीतिलाई सुधार्न नसक्ने हो भने भू राजनीति, अन्तर्राष्ट्रिय राजनीतिलाई हामीले आफ्नो डोमिनेन्स क्रिएट गर्न सक्दैनौँ, त्यो प्रश्न हो। तर समस्या कहाँ छ भने न त इन्डो पेसिफिक रणनीतिलाई सही ढङ्गले हामीले बुझेर कार्यान्वयन गर्न सके जस्तो देखिन्छ हेर्नुहोस्, न त बीआरआईसँग जोडिएका सन्दर्भहरूलाई हामीले व्यवस्थापन गर्न सकेको देखिन्छ। आजको संसारमा त बीआरआई र उता इन्डो पेसिफिकसँग जोडिएका परियोजना बीचकै टकराव देखिन्छ नि त। हामी त न यता प्रष्ट छौँ न उता प्रष्ट छौँ, न आफ्नो कुरा ठिक ढङ्गले राख्न सक्छौँ भने यस्तो आजको अवस्थामा त हामी त दैचिउरी प्रवृत्तिमा छौँ, न यता न उता छौँ। के हो यो?
हो, त्यो नै हो। त्यही भएर मैले अघि भने हामी चाहिँ त्यस्तो क्रस रोडमा उभिया छौँ, त्यस्तो जङ्सन पोइन्टमा छौँ हाम्रो अवस्थितिको हिसाबले पनि र हाम्रो सबै कुराले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि मैले अघि कन्फिडेन्सको कुरा, क्ल्यारिटीको कुरा र कम्पिटेन्सको कुरा पनि आउनु पर्यो। भनेको चाहिँ त्यत्तिको कन्फिडेन्स हुनु पर्यो, क्ल्यारिटी पनि हुनु पर्यो। के गर्ने त अब हाम्रो प्राथमिकता के हुने, हामी कसरी अगाडि बढ्ने, हाम्रा गर्नुपर्ने कार्यहरू के हुन्, त्यो चिजले हुनु पर्यो। र त्यो गर्नलाई चाहिँ कम्पिटेन्ट जनशक्ति अथवा त्यो जनशक्ति पनि हुनु पर्यो भने यी सबै कुराहरू समग्रमा एड्रेस हुनैपर्छ। त्यो हिसाबले अगाडि बढ्ने
त्यो हुनुपर्छ भन्ने विषयमा त कसैको डिसएग्री छैन, तर त्यसको इच्छा शक्ति, क्षमता, तदारुकता, पदमा पुगिसके पछाडि देखाउने नैतिकतासँग जोडिएका कुराहरू छन्, त्यसमा सबै चुकिरहेका छन्।
छैन छैन।
रास्वपाले पनि दुई पटक त अवसर पायो, तर खासै अरूभन्दा फरक देखिया छैन। यति संवेदनशील कुरा छन्, ऊ खालि यी पुरानालाई फालिसके पछाडि सब ठिक हुन्छ भन्ने कोणबाट समाजलाई व्याख्या गरिरहेका हुन्छ भने तपाईँहरूले चाहिँ काङ्ग्रेस र एमाले भन्दा परिस्थितिलाई सपार्नुहुन्छ र बदल्नुहुन्छ भन्ने आधार के हो त?
यस्तो हो, अब एउटा सुरुमा
कसैको विरोध गरेर राजनीति गर्न जति सजिलो छ त्यो जनाधार निर्माण भइसके पछाडि त नेतृत्व गर्नु त त्योभन्दा कैयौँ गुणा सकस हुन्छ नि त।
हो हो, मैले अघि पनि भने अब कति कुरा चाहिँ परिष्कृत हुँदै जान्छन् र जानुपर्छ र जुन विगतको चाहिँ छोटो समयको यो पटक पटक भने पनि छोटो समयको चाहिँ जति अनुभव छ र अब आउँदा दिनहरूमा चाहिँ हामीले चाहिँ त्यसलाई थप परिष्कृत गरेर नै लानुपर्छ र अनि त्यसको लागि चाहिँ चाहिन्छ स्थायित्व। स्थायित्व स्टेबिलिटी नभइकन अनि यस्तो घटनाहरू प्रवृत्तिहरू भइरहेको छ, टुट्ने जुट्ने फुट्ने हुँदाखेरि चाहिँ अस्थिरता आयो। अस्थिरता अब त्यो नभएको त्यो हुनु त्योबाट बच्नको लागि अब जनताले चाहिँ एउटा चाहिँ त्यस्तो दललाई छान्नु पर्यो अथवा त्यस्तो चाहिँ आइडियोलोजीलाई छान्नु पर्यो जसले चाहिँ समग्रमा चाहिँ स्थायित्व दिनु सकोस् अथवा चाहिँ त्यसको यो फोहोरी खेलमा नलागोस्, टुटाउने फुटाउने जुटाउने यता मान्छे गोटा गिन्ती गर्ने र उता चाहिँ सङ्ख्या गन्नेमा नहोस् भन्ने त्यो नै हो।
अहिले मुलुकभित्र मूल समस्या एउटा अर्थतन्त्र र अर्को भूराजनीतिमा देखिन्छ।
अस्थिरताको चाहिँ जड हो। हो हो
त्यसभित्र आन्तरिक रूपमै एउटा बलियो राष्ट्रिय भावना जागृत हुन सकेको देखिन्न। कतिपयको निम्ति सङ्घीयता नभई नहुने देखिन्छ, कतिपयको निम्ति सङ्घीयता घाँडो देखिन्छ।
हो
अहिलेको अर्थतन्त्रलाई थप ऐजोरू लाउने काम त्यसले गरिरहेको छ भन्छन् कसैले, कसैलाई नराखी नहुने अवस्था छ।
हो
अहिलेको धर्मनिरपेक्षता कसैको निम्ति यो राख्नै पर्नेछ, कसैको निम्ति यो धर्मनिरपेक्षता फाल्नै पर्नेछ। कसैको निम्ति अहिलेको निर्वाचन प्रणाली अस्थिरताको बीजको, कसैको निम्ति यो अहिलेको निर्वाचन प्रणाली राख्नै पर्ने देखिन्छ। कतिपयले संविधानको प्रस्तावनामै समाजवाद लेखिनु अन्तर्राष्ट्रिय अर्थतन्त्र भित्र्याउनको निम्ति बाधक भनिरहेका छन्, कतिपय सोसियलिस्टले यो नगरी हुन्न भनेर भनिरहेका छन् भने यति धेरै राष्ट्रिय एकताको सन्दर्भमा एक ठाउँमा उभिनुपर्ने सवालमा यति धेरै विभाज्य भएको समाजलाई खालि फागुन 21 को चुनावमा गएर, त्यो पनि 200वटा दल चुनावमा गएर स्थिरता, समृद्धि, विकास, उन्नति, शान्ति हुन्छ त?
हो, यो पनि अर्को गम्भीर प्रश्न नै हो। किनभने हामी जबसम्म विभाजित भएर जान्छौँ, विभाजित भएर चाहिँ चुनावमा जान्छौँ र हाम्रो चाहिँ जुन संरचना बन्छ,
त्यो रास्वपाले त अहिलेका राष्ट्रिय अहम सवालहरूको डिस्कोर्स छेड्न खोजेको त काहीँ पनि देखिन्न नि। खालि यी पुराना खराब भए हामी आउनुपर्छ, हामी आयो भने ठिक हुन्छ भन्ने बहसभन्दा माथि त यी राष्ट्रिय स्वार्थसँग जोडिएका बहुकोणिक र बहुआयामिक विषयमा छलफल गरेको त देखिन्न नि त हजुर।
होइन छलफलहरू चलाएको देखिन्छ। मैले अहिलेसम्म मेरो अनुभव र मैले देखेको भनौँ न दस्तावेजहरू जुन छ त्यसमा चाहिँ कतिपय यस्तो चाहिँ गम्भीर मूलभूत समस्याहरूमा चाहिँ, किनभने समृद्ध नेपाल बनाउनको लागि अथवा चाहिँ यहाँ सुशासनको कुराहरू ल्याउन त्यसको लागि त यत्तिकै गरेर हुँदैन भने चाहिँ कसरी गर्ने कसरी जाने भन्ने एक किसिमको रोडम्याप बनाएको छ, त्यो अनुसारै अगाडि बढ्छ जस्तो लाग्छ।
अब चुनाव हुने परिस्थिति आयो भने तपाईँले मूल्याङ्कन गरेको देश कस्तो हो, के हुन्छ, चुनाव भएन भने के हुन्छ त व्याख्या गरौँला। जस्तो मानिलिउँ 2082 साल फागुन 21 गते नै चुनाव भयो, अब के हुन्छ यो देशमा? चुनाव त यो त पहिलोपटक हुँदै त छैन। चुनावबाटै जितेर आएको सदनले बनाएको प्रधानमन्त्रीलाई पनि आन्दोलनले भगाएर सेनाको क्याम्पमा जानुपर्ने परिस्थिति त यो देशमा बनिसकेको छ भने अब के हुन्छ त चुनाव भयो भने? के चाहिँ हुन्छ, कहाँ परिवर्तन हुन्छ त?
हो, यो पनि अर्को गम्भीर प्रश्न हो। चुनावबाट आइसकेपछि जब जुनसुकै दलले पनि जुन चाहिँ मेजोरिटी चाहिने हो त्यो मेजोरिटी ल्याउन सक्ने गरेर चाहिँ पार्लियामेन्टमा आउनु पर्यो। त्यो आइसकेपछि स्थायित्व आउँछ। स्थायित्व नै अहिलेको यो राजनीतिक उसको समस्या त्यहाँ देखिरहेछ।
जसले जतिसुकै जे दाबी गरे पनि आजको मिश्रित निर्वाचन प्रणालीमा कसैको पनि मेजोरिटी आउने सम्भावना त देखिन्न हेर्नुहोस् भने यो यथार्थतालाई पनि नकार्न त सकिन्न नि त फेरि।
हो
भने कसरी बन्छ के स्थायित्व, कसरी धारण हुन्छ? फेरि स्थायित्व एउटा राजनीतिक दलले रुल गर्दैमा स्थायित्व आउँछ, समृद्धि आउँछ भन्ने कुरालाई गलत साबित त भारतले पनि गरिदिएको छ। नरेन्द्र मोदी प्रधानमन्त्री हुनु पूर्व त भारतमा पनि कतिवटा दलको गठबन्धन सरकार हुन्थे, तपाईँलाई म स्मरण गराउन चाहन्छु। जापानमा कति कति समयमा सत्ता परिवर्तन हुन्छ, म तपाईँलाई स्मरण गराउन चाहन्छु। कोरियामा कति कति समयमा सत्ता परिवर्तन हुन्छ, म त्यो तपाईँलाई स्मरण गराउन चाहन्छु। नेपालमा पनि 104 वर्ष त राणाले सत्ता चलाएकै थियो त, खोइ त सर।
हो, त्यही त। अब यो स्थायित्व आउनुको लागि जुन हामीले भनौँ न संरचनाहरू, स्ट्रक्चरल लिडरसिप हुनुपर्छ। हाम्रो संरचनाहरू जुन संविधान भने त हामीले चाहिँ आन्दोलनपछि बनाएको पोलिटिकल कम्प्रोमाइजको दस्तावेज भयो। अब हामीलाई चाहिँ स्थायित्व दिनलाई चाहिँ हाम्रो संविधानमा भएका के के प्रावधानले रोक्छ त भनेर ती त्यो चिज केलाएर अब त्यसलाई चाहिँ दलहरूबिच चाहिँ एक किसिमको कन्सेन्सस हुनैपर्छ, सहमति हुनैपर्छ। त्यो सहमतिमा आएर अब के के चिजहरूलाई हामीले संशोधन गर्ने त भनेर संशोधन गर्दै लगेर, किनभने हामीले त संविधान त विगत 10 वर्षदेखि हामीले अध्ययन गऱ्यौँ नि, अध्ययन गरे त्यसलाई अभ्यासमा पनि ल्यायौँ भनेपछि यो अझै पनि स्थिरता त आएन भन्ने देखिएपछि त अब त्यो जुन जुन चाहिँ ग्यापहरू देखियो अब यसलाई त सुधार्ने उसको लागि त सबै जिम्मेवार त हुनैपर्छ नि।
अब
दलहरू।
तोकिएको मितिमा चुनाव भएन भने के हुन्छ?
तोकिएको मितिमा चुनाव भएन भनेपछि त एउटा त यो त प्रजातन्त्रमा त चुनाव हुनैपर्छ, लाइफलाइनै हो चुनाव, प्रजातन्त्रको लाइफलाइनै हो, होइन त,
चुनावले प्रजातन्त्रलाई नवीकरण गर्छ।
नवीकरण गर्छ। त्यो भएन भन्ने बित्तिकै अब हामी चाहिँ प्रजातान्त्रिक संविधानभन्दा बाहिरका कुराहरू गएर गर्न थाल्छौँ, त्यो टेन्डेन्सी बढ्दै जान्छ। संविधानबाट समाधान होइन कि संविधानको बाहिरबाट खोज्ने त्यस्तो किसिमको एउटा सम्भावना देखिन्छ। अर्को सम्भावना कस्तो देखिन्छ भने अब हाम्रो संविधानले विकल्पको व्यवस्था दिएको छ, जस्तो भनौँ न यो ठ्याक्कै चुनाव के भएन भने भन्ने भन्दा पनि त्यसले चाहिँ अलिकति त्यो सङ्कटकालीन धारा जुन छ 272तिर त्यतातिर जोडिन्छ कि भन्ने त्यो मान्छेमा कतिमा त्यो पनि अहिले आशंका देखिन्छ। अब कन्सिक्वेन्सेस हेर्नुहोस्, आर्थिक रूपले हामी चाहिँ यो पछिल्लो आन्दोलनहरू जुनमा कति क्षति भएको छ, त्यसपछि हामीलाई चाहिँ जुन देश विकास गर्नलाई चाहिँ या फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हुनुपर्थ्यो अथवा जुन वातावरण बन्नु पर्थ्यो आर्थिक समृद्धिको लागि बाहिर लगानी भित्र्याउने, त्यसमा असर पार्ने भइ नै हाल्यो। त्यो बाहेक अब यो हाम्रो समाजमा चाहिँ फेरि कोही प्रोटेस्ट गर्न नजाला अथवा चाहिँ आन्दोलनहरू नहोलान् भन्न सकिन। यी कुराहरू चाहिँ सबै के भयो त, भइहालेन भने के होला त भन्ने चाहिँ त्यतातिर हो। तर हामीले कसरी जानुपर्छ भने चुनाव फागुन 21 गते हुन्छ भन्ने हिसाबले जानुपर्छ। राइट ब्रदर्सले चाहिँ त्यो साइकल पसले हो नि त, उहाँहरूले प्लेन उड्छ है भन्ने चाहिँ त्यो दिमागमा लियो, पोजिटिभ कुरा पहिला लियो, त्यसपछि त्यो 12 सेकेन्डलाई भए पनि पहिलोचोटि त उडा हो नि त, त्यसपछि अहिले त हामी 20 घन्टा उड्छौँ नि त। भन्नु खोज्या चुनाव 21 गते हुन्छ है भन्ने वातावरण बनाउनु पर्छ। र चाहिँ अहिले हेर्दाखेरि चाहिँ निर्वाचन आयोग लागि परेको छ, सुरक्षा संयन्त्रहरूमा अथक प्रयासमा लागिरहेको देख्छु र अन्य राज्यका निकायहरू पनि चुनाव गराउनु पर्छ भन्नेमै छन्। अब यावत केही दलहरू चाहिँ यो आशंकाहरू बनाइदिएर पब्लिकमा ऊ देखाउनु चाहिँ स्वाभाविक हो, तर चाहिँ मलाई लाग्छ हुन्छ भन्ने हिसाबले चाहिँ हो
ठिक छ, पोजिटिभ माइन्डसेटमै बसौँ।
हो
अर्को सवालमा जाउँ र म यो प्रसङ्गबाट संवादलाई बिट मार्छु।
हो
तपाईँ बैतडीमा जन्मेको व्यक्ति,
हजुर हो
अब नेपाली सेनामा बसेर काम गर्नुभयो।
हजुर
नेपाली सेना भनेको रक्षा प्रणालीको एउटा महत्त्वपूर्ण संरचना हो।
हो हो
सरकारले तपाईँलाई स्यालेरी दियो, अहिले अवकाश प्राप्तपछि पेन्सन दिएको छ।
हो
तर सेना यस्तो संरचना हो जो कोही नहुँदा देश उसले बचाउने संस्था र संरचनाबाट आएको व्यक्ति हो तपाईँ।
हजुर।
तपाईँ त्यही पेन्सन खाएर राष्ट्रिय महत्त्वमा योगदान पुर्याएर राजनीति नगरेर बस्या भए हुँदैन थियो, के का लागि राजनीतिमा आउनुभयो?
एकदम इन्ट्रेस्टिङ कुरा। अब पहिला मैले त्यो पछाडिको भागलाई चाहिँ पहिला आन्सर गर्छु। राज्यले के भनेको छ भने राज्यका नीति भनेर चाहिँ संविधानको धारा 51मा 51को क को 7 चाहिँ हामीले हेऱ्यौँ भने के देखाउँछ भने पूर्व कर्मचारी, पूर्व नेपाली सेनाका व्यक्तिहरू पूर्व प्रहरीको ज्ञान, अनुभव, विज्ञतालाई समेत उपयोगमा ल्याइनेछ भनेर राज्यको नीतिमै छ। त्यो एउटा कुरा। अर्को चाहिँ हामीले विभिन्न किसिमले भनौँ न बाहिरको अरू अरू देशहरू, प्रजातान्त्रिक देशहरूको पनि हामीले अभ्यास हेऱ्यौँ भने, जस्तो अब हामीले मित्र राष्ट्र अमेरिकाकै कुरा लियौँ, त्यहाँका 46 जना अहिलेसम्मको राष्ट्रपतिहरूमा 31 जना त मिलिट्री ब्याकग्राउन्डकै हुनुहुन्छ विभिन्न तहको। र यो पछिल्लो जुन 20औं र 21औं शताब्दीका 11 जना त्यसमै भनौँ न।
एउटा तर्क यो हो, एउटा तर्क यो हो, फेरि अर्को तर्क हेऱ्यो भने त जीवनभर जे जे गरियो त्यो सबैलाई छोप्न र चोख्याउनको निम्ति राजनीतिमा किन आउने भन्ने प्रश्न किन नगर्ने? जीवनभर सरकारी कर्मचारी भएर सचिवसम्म पुग्ने र आफै अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगको प्रमुख आयुक्त बन्न जाने के अर्थ?
हो हो
जीवनभर कर्मचारी भएर बस्ने, जीवनभर कुनै राजनीतिक दलको एउटा क्याडरमा बस्ने र निर्वाचन आयोगमा किन जाने? जीवनभर कुनै एउटा कर्मचारी भएर बस्ने र अर्को कुरा कुनै राजनीतिक दलको क्याडरबाट सरुवा कर्मचारीमा पनि सरुवा बढुवा हुने र राष्ट्रिय योजना आयोगमा किन जाने त? त्यसको अर्थ के छ त भने राजनीतिलाई कब्जा गर्ने, सिन्डिकेट गर्ने र आफू अनुकूल हुर्मत लिनको निम्ति हो भनेर किन नभन्ने?
हो। अब त्यही भएर अहिले चाहिँ भनौँ न जुन राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको नीति नै के हो भने पारदर्शिता, स्वच्छता, भ्रष्टाचार मुक्त समाज त्यो बनाउनलाई विज्ञता लिने हो। लिनु खोजेको चाहिँ विज्ञता, अनुभव, ज्ञान, सिप हो, न कि भनौँ न उहाँलाई चाहिँ फेरि पहिला राज्यको यो चाहिँ पोजिसन लिइसकेको मान्छे अब के भन्दा पनि त्यो चाहिँ जुन इन्टेलेक्चुअल प्रपर्टी हो त्यो एक किसिमको, भनेपछि त्यो प्रपर्टीलाई चाहिँ अब राज्यको सही उसमा चाहिँ कसरी ल्याउँदा, किनभने अभ्यास गर्दै आयो नि बाबा। जस्तो म 28-30 वर्षसम्म त यो देशमा चाहिँ भनौँ न विभिन्न जिल्लामा, विभिन्न ठाउँमा, राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय क्षेत्रमा अनुभव गरेँ नि। अब यसलाई चाहिँ यत्तिकै राखेर चाहिँ बस्ने अथवा चाहिँ कुनै भनौँ न किसिमले चाहिँ यो आफ्नो विज्ञता अथवा अनुभवलाई चाहिँ सेयर गर्ने, कन्ट्रिब्युट गर्ने, त्यसले त्यसरी मैले पोजिटिभ हिसाबले लिनु पऱ्यो।
कतिपय त गोपनीयताका सवाल पनि होलान्।
अब यसलाई
ती कुरा तपाईँले पार्टीमा आएर, पार्टी भनेको त काहीँ न काहीँ पहिलो दल बन्ने होडमै हुन्छ,
गोपनीयता हो,
ती महत्त्वपूर्ण गोपनीय सूचना, हात हतियारका कुराहरू तपाईँले त्यहाँ बताउनु भयो भने के गर्ने?
त्यो
त्यो पनि खतरा त सँगै छ नि, छैन र?
त्यस्तो कहिले पनि रहँदैन त्यो, किनभने राष्ट्रिय सुरक्षाको संवेदनशील विषयहरूमा जुन चाहिँ सूचनाको हक भन्नेमा पनि विभिन्न किसिमका क्याटेगोरीहरू गरेकै छ। कुन चिजहरू बाहिर पब्लिकमा दिने, कुन नदिने, अति संवेदनशील। यत्रो चाहिँ 3 दशक चाहिँ यस्तो चाहिँ राष्ट्रिय सुरक्षाको संवेदनशील अङ्गमा गरेर काम गरेको मान्छेले चाहिँ यस्ता कुराहरूलाई चाहिँ बाहिर देला अथवा अरूमा गर्ला भन्ने त्यस्तो लाग्छ र?
अब आउने चुनावमा तपाईँ कहाँबाट चुनाव उठ्ने हो? कि चुनाव उठ्नको निम्ति पार्टीमा आएको हो कि विश्लेषक बन्न?
अब यो यस्तो पार्टीले मलाई चाहिँ यो के को लागि उपयुक्त पात्र हो भनेर मेरो चाहिँ अनुभव, मेरो ज्ञान, सिप र यसले चाहिँ कसरी योगदान दिन सक्छ है पार्टीको लागि। पार्टी भनेकै फेरि राष्ट्रलाई समृद्ध बनाउँछु भनेर लागिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र अब हामीले चाहिँ यी पुरानो दलहरूभन्दा अलिक फरक भएर जानुपर्छ है भनेर लागि परेको छ भनेपछि अब कहाँ उपयुक्त ठान्छ त्यही अनुसारले चाहिँ कार्य गर्ने।
यतिको व्यक्तित्व र प्रोफाइल भएको व्यक्ति, यति एकाडेमिक व्यक्तिलाई पार्टीले जे जिम्मा लगायो त्यति मात्र भारी बोकेर हिँड्ने हो? तपाईँलाई म यो गर्न सक्छु, मेरो दाबी यो भन्ने कन्फिडेन्स पनि बिल्डअप गर्नुभएको छ नि तपाईँले।
त्यो पनि आउँछ, किनभने पहिला त हामीले चाहिँ काम गर्ने मौका पाउँदै गर्दै गर्दाखेरि त्यो त स्वतः नै ऊ नै भइ नै हाल्छ। अब अथवा मैले अब दाबी गर्ने भन्दा पनि जिम्मेवारीमा पुर्याउने चाहिँ जुन तहको हाम्रो हुनुहुन्छ उहाँहरूले चाहिँ हेरेर यसले चाहिँ हामीलाई चाहिँ यसरी समूहमा अथवा उसमा टिममा चाहिँ कन्ट्रिब्युट गर्न सक्छ है भन्ने लागेपछि त्यही अनुसारले गर्छौँ, त्यसमा चाहिँ छैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। भर्खर मात्रै तपाईँ रास्वपामा प्रवेश गर्नुभएको छ। त्यो पार्टी मार्फत राष्ट्रलाई रूपान्तरण गर्न र समृद्धिको पथमा लैजानको निम्ति महत्त्वपूर्ण योगदान पुर्याउन सफल हुनुहोस्, म आभार व्यक्त गर्छु।
धन्यवाद सरोजी, आज मलाई योहो टेलिभिजन मार्फत चाहिँ जनतासँग जोडिने मौका दिनुभयो। अझ मौका भन्दा पनि यसलाई त मैले जिम्मेवारी हो यो पनि राख्ने मौका दिनुभयो, यसको लागि चाहिँ म सम्पूर्ण टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद, आभार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।